क्वेसन नम्बर 1, नेपाल सरकारले रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको जानकारी राजपत्रमा कहिले प्रकाशित गरेको हो? अप्सन ए 2082 माघ 23, अप्सन बी 2082 माघ 25, अप्सन सी 2082 27, अप्सन डी 2082 माघ 29। यसको सही उत्तर रहेको छ 2082 माघ 29 गते। यसअघि पनि सरकारले विक्रम सम्वत 2081 साल माघमा रातो बाँदरलाई हानिकारक वन्यजन्तु घोषणा गरेको पूर्ण राजपत्रमा प्रकाशित मिति विक्रम सम्वत 2082 माघ 29 गते यो मितिबाट लागू हुने गरी घोषणा गरेको थियो। निर्णयकर्ता नेपाल सरकार मन्त्री परिषद। घोषणाको प्रकार कृषि हानिकारक वन्यजन्तु एग्रिकल्चर हार्मफुल वाइल्ड लाइफ रहेको छ। समय अवधि घोषणा भएको मितिले एक वर्षसम्मका लागि मात्र हो। सम्बन्धित मन्त्रालय वन तथा वातावरण मन्त्रालय। यो घोषणा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा विशेष व्यवस्था अनुसार गरिएको हो। 2। 6औं इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्ने कम्पनी कुन हो? Option A Nepal Life, option B Suryajyoti Life, option C Shikhar Insurance, option D Himalayan Life. यसको सही उत्तर हो option B Suryajyoti Life Insurance. Emerging Asia Insurance Award 2025 नेपालको सूर्यज्योति लाइफ इन्सुरेन्सले Best Innovation Led by Technology and Insurtech Nepal विधामा अवार्ड प्राप्त गरेको हो। क्वेसन नम्बर 3, वर्ल्ड जस्टिस प्रोजेक्टद्वारा सार्वजनिक गरिएको कानुनी राज्य सूचाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 72औँ, अप्सन बी 74, अप्सन सी 76, अप्सन डी 78। यसको सही उत्तर हो अप्सन ए 72औँ स्थानमा रहेको। डब्लुजेपी अनुसार नेपाल कानुनी राज्य सूचाङ्क 2025मा 72औँ स्थानमा रहेको छ। विश्वका उत्कृष्ट तीन राष्ट्रहरू डेनमार्क, नर्वे र फिनल्यान्ड रहेका छन्। क्वेसन नम्बर 4, एसियाली विकास बैङ्क एडिबीको दक्षिण एसिया विभागको महानिर्देशक डिजी पदमा नियुक्त हुने नेपाली नागरिक को हुन्? Option A Sona Shrestha, option B Kulchandra Gautam, option C doctor Swarnim Wagle, option D doctor Yuvraj Khatiwada. यसको सही उत्तर हो अप्सन ए सोना श्रेष्ठ हुन्। एडिबीको दक्षिण एसिया विभागको महानिर्देशकमा नेपाली नागरिक नियुक्त भएको मिति विक्रम सम्वत 2082 माघ 29 गते। पद महानिर्देशक डाइरेक्टर जनरल, विभाग दक्षिण एसिया विभाग एसियाली विकास बैङ्कमा रहेको छ। कार्यक्षेत्र दक्षिण एसियाका छवटा राष्ट्रहरू नेपाल, भारत, बङ्गलादेश, भुटान, माल्दिभ्स र श्रीलङ्कामा एडिबीको रणनीति तथा कार्यक्रम सञ्चालनको नेतृत्व गर्नुहुनेछ उहाँले। Thing you need to know about ADB. स्थापना सन् 1966 डिसेम्बर 19। प्रधान कार्यालय मनिला, फिलिपिन्स। सदस्य राष्ट्र हाल 69 सदस्य राष्ट्र आबद्ध छन्, जसको मध्ये 50 राष्ट्र एसिया प्रशान्त क्षेत्रका रहेका छन्। उद्देश्य एसिया तथा प्रशान्त क्षेत्रमा गरिबी निवारण गर्नु र समावेशी आर्थिक विकासलाई प्रवर्धन गर्नु रहेको छ। Question number 5, Voice of Nepal season 7 को उपाधि जित्ने प्रतिभा को हुन्?
Option A Punam Gurung, option B Sanjita Dura, option C Sagar Sansar Rai, option D Nita Kumari Thapa Magar. यसको सही उत्तर अप्सन डी निता कुमारी थापा मगर हुनुभएको छ। हिमालयन टिभीमा प्रसारण हुने साङ्गीतिक reality show The Voice of Nepal season 7 को उपाधि टिम राजु लामाबाट दैलेखकी प्रतिभा निता कुमारी थापा मगरले जितेकी छन्। भोइस अफ नेपालको इतिहासमा उपाधि जित्ने उनी पहिलो महिला प्रतिस्पर्धी हुन्। क्वेसन नम्बर 6, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 सालमा कतिौँ स्थापना दिवस मनायो? Option A 15, option B 25, option C 35, option D 45। यसको सही उत्तर हो 35औँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औँ स्थापना दिवस माघ 28 गते मनाइएको। विक्रम सम्वत 2082 को नारा सुशासन र समृद्धि नागरिकको अधिकार, भ्रष्टाचार नियन्त्रणमा बनौँ सबै जिम्मेवार रहेको छ। क्वेसन नम्बर 7, मनास्लु शिक्षासेवी सम्मान 2082बाट कसलाई सम्मान गरिएको छ? Option A Abhishek Ghimire, option B Avinash Ghimire, option C Ajay Ghimire, option D Anup Ghimire. यसको सही उत्तर अप्सन ए अभिषेक घिमिरेज्यूलाई। मनास्लु ओल्ड कलेजले शिक्षाकर्मी अभिषेक घिमिरेलाई मनास्लु शिक्षासेवी सम्मान 2082ले सम्मान गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित एक कार्यक्रममा उहाँलाई वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, मनास्लुका कार्यकारी अध्यक्ष गेन्द्रे लामा र मनास्लुका प्रिन्सिपल राजन श्रेष्ठद्वारा उहाँलाई यो सम्मान प्रदान गरिएको हो। क्वेसन नम्बर 8, दैलेखको जलजलेमा हालै पुष्टि भएको प्राकृतिक ग्यासको परिमाण कति रहेको छ? अप्सन ए 8.07 अर्ब घनमिटर, अप्सन बी 80.70 अर्ब क्युबिक फिट, अप्सन सी 80.70 अर्ब घनमिटर, अप्सन डी 80.07 घनमिटर। यसको सही उत्तर हो अप्सन सी 80.70 घनमिटर। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यासको भण्डारण पुष्टि भएको छ। पुष्टि भएको विक्रम सम्वत 2082 माघ 29 गते। स्थान दैलेख जिल्लाको भैरवी गाउँपालिका 1 जलजले क्षेत्र। ग्यासको परिमाण 80 अर्ब 70 करोड घनमिटर। अन्वेषण गर्ने संस्था चीनको चाइना जियोलोजिकल सर्वे कम्पनी रहेको छ। पुष्टि गर्ने निकाय खानी तथा भूगर्भ विभाग, नेपाल सरकार। ग्यासको प्रकृति सेल वा टाइट ग्यास रहेको छ। सम्झौता नेपाल सरकार र चीन सरकारबीच सन् 2019 विक्रम सम्वत 2075 माघमा पेट्रोलियम खानी अन्वेषणका लागि 2 अर्ब 40 करोड रुपैयाँ बराबरको आर्थिक तथा प्राविधिक सम्झौता G2G भएको थियो। अन्वेषण सुरुवात विक्रम सम्वत 2078 वैशाख 28 गतेदेखि अन्वेषणको काम सुरु गरिएको थियो। पहिलो चरणको ड्रिलिङ कार्य 4018 मिटर गहिराईसम्म गरिएको थियो। क्वेसन नम्बर 9, नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन्? Option A Revati Gurung, option B Chandrakala Paudel, option C Urmila Aryal, option D Sharada Sharma. यसको सही उत्तर हो अप्सन बी चन्द्रकला पौडेल पहिलो महिला अध्यक्ष। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष चन्द्रकला पौडेल विक्रम सम्वत 2082 माघ 13 गतेको मन्त्री परिषदको निर्णयद्वारा नियुक्ति हुनुभएको हो।